ल गाइजहरू है, मैले यहाँ तपाईँहरूलाई एकदम देखाउन गइराखेको छु यो चाहिँ। हेर्नुहोस्, अब यो मेरो चाहिँ यो काटाइ हो। हेर्नुहोस्, यसरी चाहिँ मैले काट्ने गर्छु है। अनि अब हेर्नुहोस्, यहाँ प्याज काटिन्छ। हेर्नुहोस् गाइजहरू, अब मैले चाहिँ यसरी प्याज काटेको छु है, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब प्याज यसरी हाल्नेछु मैले यो प्याजलाई चाहिँ। ल हेर्नुहोस्।
यहाँ मैले अब यहाँ यसरी राखिराख्नेछु है। एकछिनमा अब हामीले यहाँ तेल पनि हाल्नेछौँ गाइजहरू। तपाईँहरू हेर्नु होला है यो भिडियो है, पुरै हेर्नु होला गाइजहरू, पुरै हेर्नु होला। अनि मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। कस्तो दुःख गरेर बनाइरहेको छु यार तपाईँहरूले यहाँ। अब मैले तेल हालेँ, हेर्नुहोस् यहाँ है, तेल हो है, फेरि नेपालीमा चाहिँ तेल, इङ्ग्लिसमा म भन्न चाहँदैन, म इङ्ग्लिसमा भन्न चाहँदैन यहाँ। त्यही भएर अब धेरै एक्टिङ गरेर पनि म गर्न चाहँदैन। यो विकासको खाना यसरी बन्छ, एक्लो सिङ्गल जिन्दगी। हेर्नुहोस्, अब यो प्याज एकदम हुँदैछ। अब एकदमसँगले अब यहाँ नुन, हल्का नुन हालिदिनुहोस् त्यो, किनकि गल्छ, गल्यो भने तपाईँहरूलाई एकदम सजिलो हुन्छ त्यो बनाउनलाई चाहिँ। हेर्नुहोस् होइन, ल अब मैले यहाँ ल ठ्याक्क यो भयो होइन त, अलिअलि भयो। अब मैले यहाँ मासु हाल्नेछु। हेर्नुहोस्, अब यहाँ रोक्नु, अघि काटेको मासु तपाईँहरूले देख्नुभयो होला होइन, म हाल्नेछु यहाँ। हेर्नुहोस् है, यहाँ भिडियोलाई ध्यान नगर्नुहोस्, हेर्नुहोस् पुरो, हेर्नुहोस् मेरो खाना अब कसरी बन्दैछ त। तपाईँहरूलाई देखाउने पनि मेरो इच्छा नै थियो। सोचेँ साथी ल के खानुहुन्छ, कसरी बस्नुहुन्छ भन्ने कुरा पनि यहाँ आइरहेको थियो। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई यो भिडियो एकदम देखाउन लागिरहेको छु है। ल यहाँ हुँदैछ है गाइज, हुँदैछ, एकछिन तपाईँ यहीँ रोक्नु होला, अब त्यहीँ रोक्नु होला गाइज। ल अबको 10 मिनटपछि म यो उतार्नेछु है त गाइज।
ल गाइज, मैले अब यहाँ फाइनली यसलाई निकालिसकेपछि हेर्नुहोस्, अब मैले फेरि चलाउने छु। अब हेर्नुहोस्, यहाँ चलाउने छु है मैले। तपाईँहरूले चाहिँ अब कस्तो बनाउनुहुन्छ, मेरो स्टाइलको खाना है गाइजहरू, यो चाहिँ मेरो स्टाइलको, यो चाहिँ मेरो स्टाइलको खाना हो। अब के गर्नु हेर्नुहोस्, ठुलो कडाइमा पकाएको छु एउटा मान्छेको लागि है, यो चाहिँ मेरो मात्र, मेरो लागि मात्र हो, यो मेरो लागि मात्र। ल चलाउँदैछु यहाँ मैले चाहिँ। आफ्नो आफ्नो सबैको तरिका हुन्छ, तर मेरो चाहिँ यो तरिका भनेर मैले तपाईँहरूलाई देखाउन मात्र खोजेको हो गाइस। अब यसमा रस हाल्नुपर्ने हुन्छ है त गाइजहरू, रस हाल्छु अब।
ल हेर्नुहोस्, मैले आफूलाई चाहिने रस जति हालेको छु। हेर्नुहोस् यसरी, अब म चाहिँ यसरी खाने गर्छु। हेर्नुहोस्, अब मैले यहाँ रस हालेर तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो अब चिकन बनाउने तरिका। अब हेर्नुहोस्, यहाँ उम्लिसकेपछि चाहिँ तपाईँहरूलाई म देखाउने छु। पाक्दैछ है, पाक्दैछ। हेर्नुहोस्, मेरो तरिका यसरी हुन्छ। हेर्नु, मैले चाहिँ यसरी बनाउँछु चिकन भनेको। तपाईँहरू कसरी बनाउनुहुन्छ गाइजहरू? ल कमेन्ट गर्न नभुल्नु होला। अब के गर्नु, म खाएको भिडियो चाहिँ हाल्न चाहँदैन गाइजहरू है, खाएको भिडियोमा हाल्दैन। अब यस्तै हो, हेर्नुहोस् मेरो तरिका यही हो। तपाईँहरू अब के भन्नुहुन्छ कमेन्ट गर्नुहोला भन्न चाहन्छु है त। ल आजको लागि हामी छुटौँ, फेरि फेरि भेटौँला। हवस् त। यसलाई चाहिँ मैले यसको नाम चाहिँ के हो भन्दाखेरि चिकन ग्रेभी भनेर मैले राख्छु है यसको नामलाई चाहिँ। तपाईँहरूलाई के राख्नुहुन्छ त्यही अब इच्छा अनुसारको नाम राख्नुहोस् है गाइज। ल धेरै हाँसायो भनेर फेरि नहाँस्नु होला धेरै। कस्तो लाग्यो कमेन्ट गर्नु होला। अहिलेको लागि छुटौँ है त। ल बाई बाई।